राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। यति बेला विभिन्न च्यानलहरू मार्फत तपाईँले हेरिरहनु भएको छ र हामी सिन्धुपाल्चोकको पाँच पोखरी गाउँपालिका वडा नम्बर 8मा छौँ र विशेष गरेर अहिले यो तिपेनीमा हामी आइपुगेका छौँ र 30 घरको लागि राहत वितरणको लागि हामी यति बेला आइपुगेका छौँ। विशेष गरेर यो दुःखद घडीमा यो जब पीडाले मानिसहरू घर न घाटको अवस्थामा भइरहेको अवस्थामा अमेरिकाबाट र विभिन्न देशबाट धेरै व्यक्तिहरूले मद्दत पठाउनु भएको छ र ती सहयोगी हातहरूको राहत यहाँसम्म पुर्याउनको लागि हामी आइपुगेका छौँ। विशेष गरेर यति बेला यहाँका वडा अध्यक्षहरूसँग पनि हामीले समन्वय गरेका छौँ र हाम्रो बिचमा यही वडा नम्बर 8 लागर्चेका अध्यक्ष विष्णु खड्का जो हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। पासाङ स्याङ्बो बरुवा 2 नम्बरबाट हुनुहुन्छ, उहाँ वडा अध्यक्ष 2 को हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी सूर्यमान दोङ बास खर्च उहाँ 1 नम्बर वडाबाट हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र मुकेश शेर्पा भोटेकोशी गाउँपालिका वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ, उहाँको उपस्थिति पनि छ यहाँ र विशेष गरेर उहाँले निरन्तर रूपमा यातायात लगायत अन्य कुराहरूमा उहाँले मद्दत गरिरहनु भएको छ। हामी यो राहत वितरणको क्रममा सबैभन्दा पहिला वडा नम्बर 2बाट प्रारम्भ गर्नेछौँ र धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूको नामावली क्रमशः हामी बोलाउनेछौँ र उहाँहरूलाई हामी आजको यो राहत वितरण गर्दै जानेछौँ। त्यसमा पनि सबैभन्दा पहिला हामी अमेरिकाबाट तामाङ सोसाइटी अफ ग्रेटर वासिङ्टन का सम्पूर्ण फ्यामिलीप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरूद्वारा जम्मा जम्मी 1,40,983 रुपियाँ रकम प्राप्त भएको छ भनेदेखि अन्य विभिन्न व्यक्तिहरू विभिन्न संस्थाहरूद्वारा पनि सहयोग प्राप्त भएको छ। उहाँहरूको सबैको नाम हामी लिनेछौँ, तर त्योभन्दा अगाडि हामी यो राहत वितरणको क्रमलाई हामी अगाडि बढाउनेछौँ। यसमा सबैभन्दा महत्त्वपूर्ण योगदान रहेको छ सामाजिक अभियन्ता केशरी तामाङजी, कृष्ण तामाङजी र त्यसै गरी गायक साथै सङ्गीतकार बैरागी मोक्तानजी पनि हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। र सबैभन्दा पहिला हामी वडा नम्बर 2बाट प्रारम्भ गर्नेछौँ। यक्षबहादुर खत्रीलाई हामी सबैभन्दा पहिला बोलाउन चाहन्छौँ।
मृतक परिवार
उहाँ
छेत्री, एक के बहादुर छेत्री।
छेत्री, यज्ञबहादुर छेत्री, उहाँको छोरो हुनुहुन्छ क्यारे, उहाँ एउटा मृतक परिवारको तर्फबाट पनि हुनुहुन्छ हो। हजुर, उहाँलाई 10,000 हामी हस्तान्तरण गर्दैछौँ।
हजुर, 10,000।
त्यस्तै गरी र रामेश विक, उहाँ पनि बरुवाकै हुनुहुन्छ, उहाँलाई 5,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। त्यस्तै गरी सोमबहादुर सुनवार बरुवाबाटै हुनुहुन्छ, उहाँलाई 5,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। के हो,
कालु
कालु थिङ, उहाँ बरुवाबाटै हुनुहुन्छ। त्यस्तै गरी सोमे थिङ, सोमे थिङ कता हुनुहुन्छ? अध्यक्षज्यूलाई नै हामी हस्तान्तरण गर्दैछौँ। पासाङ ज्यूलाई उहाँले उहाँको हातसँग पुर्याउनु हुनेछ। त्यस्तै गरी गोरे थिङ, गोरेजी
तिमीसँग नाम त थुप्रै परेछ।
अलि नजिक आइदिनु होला।
5-5 हजार।
5,000 रुपियाँले हामी हस्तान्तरण गरिराखेका छौँ। हेमा स्याङ्बो, उहाँलाई पनि 5,000 हामी हस्तान्तरण गर्छौँ। तेम्बा स्याङ्बो, तेम्बा स्याङ्बो र तिपेनी वडा नम्बर 8 का अध्यक्षज्यूलाई हामी बोलाउन चाहन्छौँ यति बेला। धन्यवाद छ पासाङज्यू। र तिपेनी 8 को वडा अध्यक्ष विष्णुबहादुर खड्काको हातबाट हामी हस्तान्तरण गर्न लागिरहेका छौँ यो बेलामा। र सबभन्दा पहिला हामी त्रिलोचन भट्टराईलाई अगाडि बढाउन चाहन्छौँ। त्रिलोचन भट्टराई।
बरुवाको सत्यको हो।
त्यसपछि हामी अर्को बोलाउँछौँ राजन थापा। सबैलाई हामी 5-5 हजारको दरले हस्तान्तरण गरिराखेका छौँ यति बेला। राममणि धितालजी कता हुनुहुन्छ? राममणिजी हरिभक्त धिताल, हजुर, राममणि धिताललाई हस्तान्तरण भइसकेको छ। हरिभक्त कता हुनुहुन्छ? खोइ। त्यस्तै गरी तिलक बहादुर अधिकारी, निर्मल अधिकारी, खै तिलकजी कता हुनुहुन्छ? तिलकजीलाई हामी हस्तान्तरण गर्दैछौँ। त्यसपछि आइदिनु होला निर्मल अधिकारी। निर्मल अधिकारी कता हुनुहुन्छ? खै
निर्मला अधिकारी कहाँ हुनुहुन्छ?
ल, उहाँको बुहारी हुनुहुँदो रहेछ।
उहाँले सम्झाइदिनुहोस् है।
यो बुहारीलाई, हजुर, बुहारीलाई, हजुर। त्यस्तै गरी दुर्गामणि धिताल, दुर्गामणि धिताल, मिनबहादुर सत्यल, मिन प्रसाद सत्यल, कमला भुजेल कता हुनुहुन्छ? कमला भुजेल। पूर्ण श्रेष्ठ कता हुनुहुन्छ हजुर? पूर्ण श्रेष्ठ, हामी बोलाउँदैछौँ पूर्ण श्रेष्ठलाई। पूर्ण श्रेष्ठ हो। बलराम धितालजी, निर्मल धितालजी, हजुर, निर्मला र मोतीराम धितालजी कता हुनुहुन्छ? मोतीराम लाइनमा बस्दिनुहोस् है हजुर। भूपेन्द्र खड्का। सहयोगीहरूको नाम हामीले लिनुपर्ने हुन्छ। विशेष गरेर अमेरिकाबाट तामाङ सोसाइटी अफ ग्रेटर वासिङ्टन परिवारबाट यो सहयोग पठाउनु भएको छ। अनि आभार प्रकट गर्न चाहन्छौँ। सहयोगीहरूमा हुनुहुन्छ हेमकला तामाङ घिसिङजी, रत्न तामाङ, सुनिता तामाङ, पमेङ तामाङ, भीम तामाङ, सपना लामा, फौद लामा, विष्णु लामा, माइती लामा, विनोद मोक्तान, कविता लामा र राज तामाङ, दिपा लामा र उत्तर लामा, नानी देवी र श्याम लामा, लमु तामाङ र सुनिल तामाङ, ईश्वर लामा तामाङ, अनिल लामा, अमोद र शर्मिला स्याङतान, रिमा गुरुङ थोकर र सूर्य थोकर, सुजन मगर, विनिता ढकाल, जमुना पुन र त्यस्तै गरी युकेबाट उज्जवलता सुब्बाले पनि मद्दत गर्नुभएको छ। यो सबै सहयोग गर्ने व्यक्तिहरूमा हुनुहुन्छ। उहाँहरूले कतिले $100 गर्नुभएको छ, कतिले $110 गर्नुभएको छ र कतिले 50, 10, 20 डलर गर्नुभएको छ। हुनसक्छ मानिसहरूलाई लाग्न सक्छ एकैचोटि 1 करोड सहयोग गर्न सकिन्छ भन्ने लाग्न सक्छ, तर प्रत्येक व्यक्तिको 100, 100, 50, 10, 20 मात्र सहयोग गर्दा पनि यति ठुलो सहयोग जुट्न सक्दो रहेछ। यसकारणले एकजना व्यक्तिले करोड सहयोग गर्न नसक्ला, तर धेरै व्यक्तिहरूले मिलेर 10, 20, 100, 50 गर्दा पनि यो महत्त्वपूर्ण काम हुन सक्दो रहेछ। यहाँका पीडितहरूले यति महत्त्वपूर्ण राहत प्राप्त गर्न सक्दो रहेछ भन्ने कुरा पनि हामीले यो कुराबाट महसुस गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। र विशेष गरेर दर्शकहरू, जति व्यक्तिहरूले मद्दत गर्नुभएको छ सबै सबै सहयोगीहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। योभन्दा अगाडि भोटेकोशी गाउँपालिका 1 3 4 5 6 के अरे 1 3 4 5 वडाको लागि पनि हामीले हस्तान्तरण गरेर फर्किसकेका छौँ। र विशेष गरेर यो समयमा हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। योभन्दा अगाडि भोटेकोशी गाउँपालिकामा मद्दत गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँले सही र वास्तविक पीडितहरू कहाँ तपाईँहरूले सहयोग पठाउनु भएको छ र यो सम्पूर्ण जस्ताको तस्तै हस्तान्तरण गर्नको लागि तपाईँहरूले विश्वास गरेर पठाउनु भएको कृष्ण तामाङ, केशरी तामाङ, त्यस्तै गरी बैरागी मोक्तानजी गायक सङ्गीतकार, उहाँहरूलाई पठाउनु भएको यो सहयोग रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। विशेष गरेर हामी यो बेलामा सबै सबैको नाम हामीले लगभग लिइसकेका छौँ। कृष्णजी, यो बेलामा तपाईँ केही भन्न चाहनुहुन्छ?
विशेष गरेर देश विदेशबाट हाम्रो सिन्धुपाल्चोकप्रति एकदमै उत्तरदायित्व भएर अथवा यो सिन्धुपाल्चोक दुखेको बेलामा यो दुखेको गाउँमा चाहिँ घाउमा चाहिँ मलम लगाउनु पर्छ भन्ने एउटा अविश्वसनीय एउटा भावनाले सहयोग गरिदिनु भने सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम हाम्रो कार्यक्रमको लागि निरन्तरता सूचना प्रवाह गरिरहनुभएका तमाम मिडियाका साथी मित्रहरू टिमप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँका स्थानीय हाम्रो यो जुन पहिरो पीडित बाढी पीडितको लागि एकदमै समन्वय गरेर वास्तविक पीडित हो भनेर भन्ने एकदमै प्रामाणिक उसमा के अरे आफ्नो भूमिका निभाउनु भएका हाम्रा नारायण गुरुङज्यू लगायत यहाँको वडा अध्यक्षज्यू, सम्पूर्ण बुद्धिजीवी सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो नाम चाहिँ कृष्ण तामाङ हो। म यहीँ मेलम्ची नगरपालिका 3 हाइबुङको काउले दोभान पर्छ मेरो घर चाहिँ। म चाहिँ एउटा सामाजिक कर्ता, म देश विदेशका व्यक्तित्वहरूसँग म केही सहकार्य गरेर दुःखी पीडितप्रति म एकदम सहानुभूति राख्ने भएको कारणले उहाँहरूले मायाले यो मायाको चिनो पठाइदिनु भएको छ। यो राहत होइन, तपाईँहरूसँग सम्बन्ध एउटा माया, एउटा एकदम नजिकको सम्बन्ध राख्नको निमित्त उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ। र विशेष गरेर अध्यक्षज्यू हुनुहुन्छ पासाङ स्याङ्बो, वडा नम्बर 2 बरुवाको अध्यक्ष हुनुहुन्छ। पासाङजी, यो बेलामा सबै सहयोगीहरूप्रति र तपाईँका वडाका व्यक्तिहरू जो जो यो बेलामा मर्माहत भएका थिए, पीडित भएका थिए, उहाँहरूलाई प्राप्त भएको यो सहयोगको लागि तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। यो विशेष गरेर यो जुन राहत वितरण जुन अभियानका अभियन्ता कृष्णजी, केशरी तामाङजी, त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घ बैरागी मोक्तानजी र यहाँ साथमा आउनुहुने भोटे कोशी गाउँपालिकाको वडा अध्यक्षज्यू र सबै मिडियाकर्मी साथीहरू, विशेष गरेर हाम्रो यो सिन्धुपाल्चोक भौगोलिक हिसाबले पनि एकदम विकट र एकदम जोखिम धरातलमा उभिएको यो जुन बस्तीहरूमा यो साउन 19 गते र त्यसका जुन पछिल्लो दिनमा गएको यो जुन अविरल वर्षाको कारणले गर्दाखेरि छेदविच्छेद भएको यो जुन बस्तीहरू जोखिम जुन बस्ती स्थानान्तरण गर्नुपर्ने ठाउँ जुन बस्तीहरूलाई यहाँहरूले विशेष गरेर अमेरिका सोसाइटी अफ ग्रेट वासिङटन जुन अमेरिका जुन तामाङ परिवारबाट जसरी सहयोग उपलब्ध गर्नुभएको छ, यसप्रति उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी विशेष गरेर यहाँका पीडितहरूले अहिलेसम्म हामी विशेष गरेर यहाँहरूको यो जुन खालको सहयोग जुन मलम लाउने काम जुन गर्नुभएको छ त्योप्रति यहाँहरूको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस्, thank you very much, एकदम धन्यवाद। त्यस्तै गरी विष्णुबहादुर खड्काजी हुनुहुन्छ, उहाँ चाहिँ वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ। विष्णुजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, यो गाउँमा जुन किसिमको पीडा विपत्ति आइपर्यो, यो सहयोग गर्ने सहयोगीहरूप्रति तपाईँ दुई शब्द केही भन्न चाहनुहुन्छ हजुर?
ओके, ठिक छ। यो अभियन्ता यो राहत वितरण तथा कार्यक्रमका यो अभियन्ता हाम्रो कृष्ण तामाङ लगायत हाम्रो बैरागी मोक्तानज्यूहरूलाई चाहिँ यो धेरै धेरै पहिला उसमा धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो यो 77 साल यो श्रावण 18 गतेको र 19 गतेको अविरल वर्षाको कारणले यो पूर्ण हाम्रो बस्तीहरू छेद विच्छेद भएको र अहिलेसम्म यो सहयोगी हात अहिलेसम्म जहाँसम्म आइपुग्यो उहाँलाई मैले पूर्ण यो भित्र आत्मैदेखि नै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामी यो तामाङ सोसाइटी अफ ग्रेट वासिङ्टन अमेरिकाबाट चाहिँ यो खाइ नखाइकन यो नेपालभित्रको चेलीहरूले नेपालमै एउटा दायित्व पूर्ण गरेर चाहिँ विदेशमा बस्ने मान्छेहरूले पनि यो हाम्रो भित्रैदेखि नै यो छेद विच्छेद भएको ठाउँमा चाहिँ हामी सहयोग गर्नुपर्छ भनेर अहिलेसम्म यो जुगसम्म यहाँ आइपुग्नुभयो, उहाँलाई नै यो हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीले यो भूगोलको ठाउँले गर्दा भौगोलिकको कारणले गर्दाखेरि हामी यो एउटै नामाकरण यो पाँचपोखरी गाउँपालिका भन्ने एउटा नामाकरण छ, त्यसले पनि हाम्रो भूगोलले साथ नदिएको ठाउँ यो भेरालो बस्ती ठाउँले गर्दाखेरि र अहिलेको यो अविरल वर्षको कारणले धेरै हाम्रो छेद विच्छेद भएको छ। र यो आत्मैदेखि नै हाम्रो आज यी हाम्रो पीडितहरूको लागि जति सहयोगी हातबाट यो सहयोग दिनुभयो, यो उहाँलाई धेरै धेरै यो मुरी मुरी धन्यवाद दिँदै मेरो ले आफ्नो उसले आशय अनुसार जति सक्नुहुन्थ्यो त्यो दिनुभयो त्यो र विदेशीदेखि लिएर आफ्नो हातमा हात मिलाएर चाहिँ यो माया ममता र यो हाम्रो माया ममतालाई कहिल्यै पनि बिर्सिनु होइन भनेर विदेशमा बस्नेलाई पनि हामी नेपालीमाथि यो छाप बस्न गयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
योभन्दा अगाडि राहतहरू आएको थिएन यहाँ?
अहिलेसम्म आएको थिएन। एउटा संस्थाले 3-3 हजार पैसा दिएको भन्ने चाहिँ सुनेको थियो, त्यो दिने क्रममा चाहिँ म पछाडि आइपुगेँ। कुन के भन्ने संस्थाले चाहिँ दिएको भन्ने सुनेको छु, त्यति हो। त्यहाँबाट कुनै आएको पनि छैन, मिडियालाई कुनै ऊ पनि छैन। एउटा मेलम्ची एफएमले चाहिँ एउटा मिडियाबाट काम गर्यो, अहिलेसम्म मिडियाले पनि काम अगाडि बढाएको थिएन।
हजुर, हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
त्यस्तै गरी हाम्रो 1 नम्बर वडा अध्यक्ष सूर्यमान दोङ, हजुर दुई शब्द हजुर।
धन्यवाद। हाम्रो यो पाँचपोखरी थङपाल गाउँपालिका अन्तर्गतका विभिन्न वडाहरूमा यो वर्षातको कारणले बाढी पहिरोहरू गयो, जसले मान्छेहरू विस्थापित हुन गए। त्यसको लागि राहत वितरण कार्यक्रममा सहभागी हुनुभएका विभिन्न अभियन्ताहरूमा कृष्ण तामाङ, केशरी तामाङ, बैरागी मुगदान कलाकार समेतलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। त्यसमा विशेष सहयोगीमा तामाङ सोसाइटी अफ ग्रेटर वासिङ्टन भन्ने जुन एउटा समूहले यो नेपालको सिन्धुपाल्चोक जस्तो एउटा विकट ठाउँमा जुन किसिमको एउटा घटना घट्यो त्यसलाई उहाँदेखि अब यति टाढासम्म उहाँहरूको आँखाले देख्नुभयो। त्यसो भएको हुनाले म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म चाहिँ यहाँहरूको बिचमा अलिकति प्रत्यक्षदर्शी र यहाँ यसै ठाउँमा बस्ने भएको हुनाले यहाँका पीडितहरूको बारेमा अलिक बढी नै जानकार राख्दछु। त्यसो भएको हुनाले हामीले तपाईँहरूलाई सर्वप्रथम त यहाँ राहत दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र साथसाथै यहाँका पीडितहरूको जुन वाक्य उहाँहरूले जे चाहनुभएको छ त्यो कुरालाई मैले प्रतिनिधिमूलक ढङ्गले बोल्नुपर्छ भने अहिले भर्खरै यहाँले दिनुभएकोमा हामीले अस्वीकार गर्नुभन्दा पनि अझ यहाँ चाहिँ राहतभन्दा पनि यसलाई दिगो व्यवस्थापनको लागि जरुरी छ भन्ने उहाँहरूको आवाज आएको हुनाले म यहाँहरूमा एउटा प्रतिनिधिमूलक ढङ्गले आग्रह गर्न चाहन्छु। यहाँहरूको सहयोगलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि यो जुन हाम्रो यो समाज यो बस्ती चाहिँ बढी नै जोखिममा परेको हुनाले यसलाई स्थानान्तरण या दिगो व्यवस्थापनको लागि तपाईँहरूको आवाजले सकिन्छ आवाजले सहयोग, धनले सकिन्छ धनले सहयोग, अथवा जे जसरी सहयोग हुन्छ त्यो ढङ्गले यो बस्तीलाई दिगो व्यवस्थापनको लागि यहाँले सहयोग गरिदिनु हुनेछ भन्ने मैले यहाँहरूको बिचमा यति कुरा राखेँ। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद छ। र यति बेला केशरीजीलाई दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। केशरीजी, यो ठाउँमा तपाईँले देख्नुभयो, प्रत्यक्ष रूपमा हेर्नुभयो होइन, सबै राहत वितरण कार्यक्रम पनि भइसकेको छ। समग्रमा सबै दाताहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्ते, सम्पूर्ण सहयोगी मनका धनीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई भोटेकोशी गाउँपालिकामा राहत वितरण गरेर थोरै हाम्रो रकम बाँकी थियो, त्यो रकममा आज अमेरिकाबाट तामाङ सोसाइटी परिवारले चाहिँ हामीलाई रकम पठाउनु भयो। त्यसमा हामीलाई थप उजागरण जागरण चल्यो, त्यसबाट हाम्रो टिम यहाँसम्म आउनु सफल भयो। आज यो बस्तीहरू बगेको देख्दाखेरि, बाटोको स्थिति देख्दाखेरि धेरै नै धेरै नै गाह्रो रहेछ यहाँ चाहिँ, एकदमै गाह्रो लाग्यो मलाई चाहिँ बिचराहरूलाई होइन बस्न यो बाटोमा यो घरहरू देख्दाखेरि, बाटोहरू देख्दाखेरि हाम्रो नै ज्यान कस्तो जोखिममा राखेर हामी आउनु पऱ्यो भने झन् यो बस्तीमा बस्नेहरूलाई कस्तो होला। सकेसम्म यहाँको स्थानीय सरकारहरू सबै मिलेर बस्तीलाई राम्रोसँग एउटा बस्ती बनाएर राखिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। यहाँ चाहिँ धेरै नै विगतको ठाउँ जस्तो नै लाग्यो मलाई सिन्धुपाल्चोक। धेरै ठाउँमा नै घुमिसकेँ, सिन्धुपाल्चोकवासी नै हो म, भोटेकोशी गाउँपालिका एकको जन्मभूमि हो मेरो, तर कर्मभूमि मैले काठमाडौँ बनाएर बसिराखेको छु। र अहिले चाहिँ सिन्धुपाल्चोक हामी एउटा यो राहत होइन कि एउटा कोसेलीको स्वरूपमा चाहिँ हामीले लिएर आएको थियो, एउटा म यो चेली भएर अथवा यहाँको छोरी भएर। अहिले चाहिँ यो हेर्दाखेरि चाहिँ धेरै नै विगतको ठाउँ जस्तो नै लाग्यो। म फर्स्टचोटि आएको हो यहाँ चाहिँ। अहिले हाम्रो टिम आउँदाखेरि नै बाटोमा नै एकदमै गाह्रो जस्तो नि भयो। यहाँ आइपुग्दाखेरि घर झन् यो बगेको देख्दाखेरि चाहिँ एकदमै आत्मैदेखि नै मेरो रोइरहेको छु धेरै नै। हजुर, हस्।
हस्, धन्यवाद। बैरागीजी, तपाईँको दुई शब्द सबै सहयोगी महानुभावप्रति, अन्तमा सहयोगीहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
म एकदमै खुसी लागेको छ। जहाँ जहाँ मानवताको मन दुख्छ, जहाँ जहाँ हरेक दाजुभाइ दिदीबहिनीहरू हरेक मानवताको आँखाबाट आँसु झरेको हुन्छ, त्यत्तिकै नेपाल तामाङ कलाकार सङ्घ र हामी कलाकार र हामी अभियन्ताहरूको पनि मनमा त्यत्तिकै पीडा र आँखामा त्यत्तिकै आँसु झरिरहेको हुन्छ। त्यसैले त नेपाल तामाङ कलाकार सङ्घको म एउटा प्रतिनिधित्व गरेर चाहिँ विभिन्न ठाउँ पाखा पखेरा भन्ज्याङ चौतारीहरूमा पुगेर यी र यस्तै आमा बुवाहरूलाई, यी र यस्तै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि तत्पर हुन्छौँ। त्यो भएको कारणले आज अत्यन्तै खुसी लागेको छ। धेरै त होइन, हामीले सहयोग गरेर के नै पो उहाँहरूले गर्न सकेला र एउटा मलमपट्टि लगाउने आधार मात्रै त हो। त्यति मात्रै भए तापनि हाम्रो पनि एउटा चित्त पनि बुझ्ने, उहाँहरूसँग भेटघाट हुने र उहाँहरूसँग र हाम्रो पनि दूरी अलि नजिक बनाउने एउटा आधार मात्रै हो। सम्पूर्ण पीडामा रहनुहुने आमा बुवाहरूलाई विभिन्न ठाउँबाट रकम पठाएको हुन्छ, सोही रकम नै हामीले यहाँ ल्याएर चाहिँ बाँड्ने गर्दछ। धेरै दिन सकिँदैनौँ, थोर थोरै भए पनि आज पनि यो कार्यक्रम राहत बाँड्ने कार्यक्रमलाई सफल बनाएका छौँ। त्यसको लागि म धेरैभन्दा धेरै खुसी छु र हामीलाई यहाँसम्म चाहिँ डोर्याउनु हुने भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँका प्रतिनिधिहरूलाई पनि यो चाहिँ पीडित हो, यस्तो व्यक्तिहरूलाई चाहिँ विभिन्न ठाउँबाट आएको रकमहरू चाहिँ दिनै पर्छ है, बरु हामी नलिउँला, यो चाहिँ पीडित हो, वास्तविक पीडित चाहिँ यो हो, यसलाई चाहिँ दिनुपर्छ है भन्ने जुन भावनाले चाहिँ यहाँ नाम जुन सङ्कलन गर्नुभएको छ, टिपाउनु भएको छ, प्रतिनिधिहरू र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। र स्थानीय एकजना व्यक्ति हुनुहुन्छ। हजुर
नमस्ते, म विनोद कार्की।
विनोदजी, अलिकति तपाईँको यताबाट बोलौँ न है। हजुर, केही दुई शब्द राखिदिनुहोस्।
म यहीँको विनोद कार्की, मेलम्ची नगरपालिका वार्ड 10 को र मेरो कार्यक्षेत्र चाहिँ यहीँ छ र यो म नेसनल हाइड्रोमा काम गर्छु र यो इन्टेक साइडमा हाम्रो पनि 22 दिन चाहिँ प्लान्ट बन्द भएको थियो, त्यो पछि सुचारू भएको छ।
हजुर, अहिले केमा काम गर्दै हुनुहुन्छ? ए हजुर,
र मैले चाहिँ यहाँहरूलाई जुन सहयोगी हातहरू छ त्यो चिज जसले सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय सूर्यमान दाईले अलिकति जट चाहिँ निकाल्न खोज्नु भएको थियो, म त्यो कुरामा भन्न चाहन्छु। यो चाहिँ के भयो भने वर्षा त भइ नै हाल्यो, तैपनि यहाँ के हो भने यो मेलम्ची तिपेनी भोताङ मोटर बाटो स्तर उन्नति गर्ने क्रममा यो चाहिँ ठेकेदारले जुन कटिङ गरेर प्रोटेक्सन जति हुनुपर्ने त्यो नभएर चाहिँ यो ल्यान्डस्लाइड भएको हो, जो र यो चाहिँ क्षतिमा पुगेको हो। र मेन अहिले के छ भने यहाँको जनतालाई अहिले यहाँ चाहिँ राज्य नै भनौँ कसरी चाहिँ झुकाइरहेछ भने जुन मेलम्ची खानेपानी सबैभन्दा ठुलो, त्यहाँ चाहिँ 17,000 लिटर पानी त्यहाँबाट जान्छ र याङ्रे लार्कीबाट 34,000 लिटर पानी यहाँबाट जान्छ। र त्यो कुरा के गरिरहेछ भने लार्के याङ्रीले चाहिँ मेलम्चीदेखि माथिसम्मको पनि मुआवजा दिइसकेको छ र थाङपल धापभन्दा माथि अर्को खोल्ने अडिटको पनि मुआवजा दिइसकेको छ। र अहिले बिचको चाहिँ जनतालाई के भनिरहेको छ उहाँहरूले भने हामीले सडक विभागलाई जिम्मा लगाइसकेका छौँ, जिम्मा लगाएको कारणले गर्दा सडक विभागले मुआवजा दिनु मिल्दैन भनेर चाहिँ उहाँहरूले अहिले जनतालाई झुटो आश्वासन दिइरहनु भएको छ। यसको लागि तपाईँहरूले बोल्ने चान्स दिनुभयो र मैले बोल्न पनि पाएको थिएन, धेरै मलाई बोल्न लागिरहेको, त्यसको लागि धन्यवाद। र मैले के भन्न खोजेको भने लार्के याङ्री यति ठुलो संस्था छ, मेलम्ची खानेपानी जहाँ कि 34,000 लिटर पानी यहाँबाट जाँदैछ, याङ्रे लार्कीबाट जाँदैछ, काठमाडौँवासीले त्यो पानी पिउन पाउनुहुन्छ। तर पिउने क्रममा के भयो, माथिको मान्छेले पनि मुआवजा पायो, तल मेलम्चीको मान्छेले पनि मुआवजा पायो, यहाँको बिचको मान्छेले मुआवजा नपाइरहेको अवस्था छ। यो विषयमा आदरणीय शेरबहादुर तामाङ माननीयसँग बसेर मेलम्ची नगरपालिकामा पनि एक खालको सम्झौता भएको छ। उहाँले भन्नुभएको छ केही खालको क्षतिपूर्ति दिन्छौँ भनेर, तर जनताले मुआवजा नभए पनि क्षतिपूर्ति राम्रोसँग गरिदिएको भए अहिले जुन बाटो स्तर उन्नति खड्का कृष्ण कन्स्ट्रक्सन ठेकेदारले गरे होला, यो जस्ट पाँचपोखरी गाउँपालिकामा सुरु गरेको छ यो काम। मैले के भन्न खोजेको हो भने ठेक्का गर्ने कुरामा त्यो चाहिँ उहाँहरूको पिओबीमा जे लेखेको छ त्यो काम हुनु पऱ्यो। यहाँ के हो भने ठेकेदारले माटो खनिदिने, तलतिर फ्यालिदिने, खानेपानी सब धारा भत्काएर हिँडिदिने, सिँचाइ कुलाहरू मेटिदिने, पिउने पानी मेटिदिने, आफ्नो एक खालको एकतान्त्रिक शासन के त्यस्तो चाहिँ चिज यहाँ लादिरहेछ। र मेरै आँखाले पनि देखिरहेको छु, अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ। मात्रै यहाँ चाहिँ यत्रो माथिबाट उहाँले कटिङ गर्नुभएको छ, जहाँ कि 3 मिटर मात्रै ग्याबिन दिनुभएको छ। त्यसलाई थेक्दैन नि, त्यो त एउटा प्राविधिक हुन्छ, प्राविधिकले त्यसको इस्टामेट गरेको हुन्छ। यहाँ यदि खन्दाखेरि यसको भार यतिले छेक्छ भनेर एउटा चाहिँ हुन्छ नि, यो बस्ती छ, या त बायो गराउनु पऱ्यो नि, प्राविधिकले विशेष गरी हेर्नु पऱ्यो नि। आज मलाई के लाग्छ भने तपाईँहरूले दुखेको घाउमा मलमपट्टि लगाइदिनु भयो, त्यो ठुलो राहत छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर म अझै के भन्न चाहन्छु भने सबैजनाको सरकारको ध्यान यहाँ केन्द्रित होस् कि जति हुनु क्षति भइसक्यो अब बाँकी हुन क्षति नहोस्। र यो जुन बाटो छ यहाँले ब्रेक भएर बाइपास बाटो खोलिया छ, त्यो बाटो एकदम खराब छ, यहाँहरूले देख्नुभयो गाडी आउन नसकेर गाडी फर्क्यो, तर त्यो बाटो यस्तो हुन सक्दैन। यो बाटो यदि जसको घर पुरिएको छ, यहाँ यो 19 घर जो जोखिममा परेको छ, यो बाटो क्लियर गर्ने हो भने, यहाँको माटो क्लियर गर्ने हो भने, यहाँको प्रोटेक्सन राम्रो गरिदिने हो भने यहाँको मान्छेलाई बस्ती राम्रो हुन्छ, यहाँको मान्छे सुरक्षित बस्न पाउँछ, ऊ सुरक्षित बाँच्न पाउँछ। तर यहाँ चाहिँ विभिन्न तरिकाले बाटो मात्रै सञ्चालन गर्ने, तलकै बाटो ग्राभेल गर्ने, तलकै ल्याउने र उहाँको घर जति क्षति भइसक्यो भइसक्यो, हुन बाँकीले जोगाइदिनु पऱ्यो नि, राज्य लाग्दिनु पऱ्यो नि। आज उहाँहरू यस्तो वर्षाको कारण हलबिहल एउटा पाल दिएको छ, त्यही पालमा गएर गुज्रिरहनु भएको छ, सारा सम्पत्ति लगानी गरेर घर बनाउनु भइरहेको छ, अझै पनि यो चाहिँ सिलेनमाथि घटो छ, कति बेला पहिरो आउँछ भनेर डर भइरहेको छ। म के भन्न चाहन्छु भने उहाँहरूको यो जुन पुरिएको घरहरू छ, यो चाहिँ सरकार लागेर हुन्छ, लार्के याङ्री लागेर हुन्छ, खड्का कृष्ण कन्डक्सन लागेर हुन्छ, गाउँपालिका लागेर हुन्छ, सबैको ध्यान केन्द्रित भएर यो बाटो क्लियर गरिदिनु पऱ्यो। र बायो गर्ने हो कि अथवा यसो के के इन्जिन हुन्छ, प्राविधिकको सिभिलमा के के हुन्छ डिजाइन, यो चाहिँ पहिरो नझर्ने गरी, जस्तै मेलम्ची वारिपट्टि आफ्नै आँखाले देखेको एकदम त्यहाँ चाहिँ जहिले दिनरात दिनरात पहिरो लागे लागे गर्थ्यो, प्राविधिक आएर बायो इन्जिनियरिङ गरे त्यो रोकिया। त यो चाहिँ सहानुभूति होस् कि यहाँको पीडितहरूलाई आज हजुरहरू आइदिएर अलिकति सहयोग घाउमा मलमपट्टि गर्नुभयो, एउटा चेलीले कोसेली लिएर आउनुभयो, साथसाथै यो यति माथिसम्म पुगोस् कि यहाँको मान्छेले यो अहिले जति जोखिममा परेको घरहरू छ, अब बाँकी घरहरू यो माटो जति पुरै क्लियर गरेर प्राविधिक बोलाएर बायो गरेर यो ठाउँ चाहिँ सेभ लाइनिङ भयो भने सबैभन्दा ठुलो उपलब्धि त्यो हुनेछ। र हजुरहरू हामी आफ्नो ठाउँबाट त्यो कुरालाई सहयोग गरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते।
र सोच्नुपर्ने, राज्यले सोच्नुपर्ने कुरा विनोदजीले राख्नु भएको छ। दर्शकहरू, विशेष गरेर यो यहाँ जसरी हामीले राहत प्रदान गरिराखेका छौँ, यहाँका मानिसहरूको पीडालाई यो राहतले वास्तवमा भने एउटा सानो एउटा मलम मात्रै हो। त्यो कारणले गर्दाखेरि सरकारले जडी कुरो पत्तो लगाउनु पर्यो। यसको समस्या के हो त? सडक निर्माण र मुआब्जा दिने कुरामा यसमा शिथिल हुनु भएन भन्ने कुरालाई फोकस गरिरहनु भएको छ। यहाँका स्थानीय जनताहरूको आवाज यही नै छ र विशेष गरेर हामी अन्तमा फेरि पनि सबै सहयोगीहरूप्रति, सबैका सबैप्रति हामी अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँले जसलाई मद्दत गर्नुभएको छ, जसलाई तपाईँहरूले चाहना गर्नुभएको थियो, ती व्यक्तिहरूको घर आँगनमा नै हामी आइपुगेका छौँ र सबै अभियन्ताहरू उहाँहरूकै आँगनमा आइपुग्नु भएको छ। हामीले यहाँका सबै दृश्यहरू तपाईँको माझमा प्रस्तुत गरेका छौँ र प्रत्येक व्यक्तिहरूको घर पुरिएको छ र यी व्यक्तिहरूलाई राहत, यी ससाना राहतले कुनै पनि असर गर्दैन। तर जब सरकारले जसरी सडक निर्माणको क्रममा यो भत्किएको छ र जुन क्षति पुगेको छ त्यो चाहिँ सरकारले नै बिहोर्नुपर्छ भनेर यहाँका स्थानीयहरूको यो आवाज साँच्चै नै बुलन्द होस् र सरकारको कानसम्म पुगोस् भन्ने अपेक्षा र आशासहित यो तिपेनीबाट म दीपक आज्ञा चाहन्छु। नमस्ते।